सबिनले छाडेपछि उल्टो गन्ती सुरु भयो।
7 वर्ष अगाडि सिद्धिन्थ्यो हामी, बुझ्नुभयो नि। कसैले छोडेर यहाँ पुगे होइन क्या, होइन। ऊ आफ्नो ठाउँमा एकदम राम्रो गरेर ऊ उसको ठाउँ पनि राम्रो भएको होइन, तर उसले छोडेर हामीहरू नपुग्ने भए अहिले 7 वर्ष अगाडि नै हामी सिद्धिसकेका हुन्थ्यौँ क्या। 7 वर्ष अगाडि जिरोबाट स्टार्ट गरेर यहाँ पुग्यो हो क्या। ऊ भएर नभएर चाहिँ पुगे होइन हो, सँगै भएर चाहिँ कार्टुन्सको स्टार्ट भयो हो। त्यो म सधैँ क्रेडिट दिन्छु क्या। म त्यस्तो नि होइन कि हुन्छ नि हो, उसले र मैले एउटा प्लानिङ गरेको थियौँ अगाडि, जस पानी पऱ्यो आयो, उसको पनि राम्रो भयो, उसले छोड्यो। छोडेर के ल मान्छेहरू भन्छन् ल त खोइ त, अनि उसले पनि त क्रुहरू बनाएको थियो होइन, आफ्नो छुट्टै क्रुहरू कहाँ छन्? मलाई मात्र गाली गर्नु जाने नि मान्छेहरूले।
ब्लेम लाउन सजिलो छ।
ब्लेम लाउन सजिलो छ हजुर। खोइ त क्रु, मेरो क्रु छुटेर पनि त गएको हो नि त, खोइ त क्रु। मैले उसलाई पनि दोष दिएँ होइन क्या, ऊ आफ्नो राम्रो गरिरहेछ। मैले अडियन्सलाई भने क्या, जुन तरिकाले मलाई भन्नुहुन्छ नि, मेरो उल्टो गन्ती कसरी सुरु भयो? यत्रो 7 वर्ष कन्टिन्यू कार्टुन्सको चलाउनु चाहिँ के त्यो उल्टो गन्ती हो? पानी परेपछि बरु मैले धेरै हिट दिएँ आफ्नो आफूले छुट्टै बनाएको चिजहरू। नाइ मलाई थाहा छैन, माया लुकी लुकी 100 मिलियन क्रस छ, 50 मिलियन क्रस त 30-40वटा भिडियो मैले दिएको होला। अनि त्यो चाहिँ मेरो लाइफको एउटा अचिभमेन्ट होइन र? त्यो मेरो कसरी उल्टी गन्ती सुरु भयो? मान्छेहरूलाई अहिले छुट्या जस्तो लाग्यो होला, 7 वर्ष भइसक्यो हामी छुटेको, 7 वर्षदेखि काम गरि नै रहेछौँ,
कन्टिन्यू नै छौँ।
बरु क्रेडिट दिन्न आसमालाई, आसमाले गरेर ल आसमाले छुटेर सरोजको उल्टो गन्ती सुरु भयो, यो बरु अलिक ठिक छ क्या, अलिकति सुन्दा पनि राम्रै देख्छ होइन। किनभने हो होइन, एउटा टाइममा आसमा र मेरो आसमा र मैले काम गरेर जस धेरै राम्रो पनि भएको हामीलाई होइन। अब त्यो 7-8 वर्ष अगाडिको मान्छेको कुरो गरेर चाहिँ के हुनेवाला छैन क्या, मेरो लाइफमा केही असरै पर्दैन क्या त्यो कुरोबाट, साँच्चै भने।
कतिको मिस हुन्छ आसमा चाहिँ?
किन मिस नहुनु, उही त हो लास्टसम्म सँगै काम गरेको मान्छे होइन, जसले मलाई यहाँ पुऱ्याउनलाई नि यत्रो हेल्प गरेको छ होइन, सधैँ मिस गर्छु म।
हाम्रो एउटा चाहना छ फेरि सरोज र आसमा चाहिँ सँगै देख्न पाऊँ।
हुन्छ, एक दिन भइहाल्छ नि होइन, राम्रो चिज भयो भने।
केही नराम्रो भएकै त छैन, नहुनलाई पनि होइन। यो हामी मिडियाले बिगायो धेरै, चाहिए नचाहिए टाइटल राखिदिएर के के हो?
होइन, आफ्नो काम गरे दुईजना गरेर पनि कहाँ काम पाइन्छ त भन्नु न,
हो, त्यो आसमाजीले हो,
भन्न पो सजिलो छ। अब हेर्नु, म कुनै लाइभ बसेर हुन्छ नि के गरेर मेरो कसैले ल है भिडियो बनाउनलाई पैसा दिन्छु भिडियो बना भनेर मैले माया छैन कसैलाई पनि। हेर्नु, मेरो आफ्नै लगानी हुनुपर्छ, या अब कसैले हामीलाई काम दिनु पऱ्यो, उसको काम त आइरह नि त, कमसेकम उसलाई त कमसेकम राम्ररी काम गर्नु दिनु पऱ्यो नि त। कि अब उसले गएर नि भन्ने त होइन सरोजजी बिना म गर्दिनँ भनेर उसलाई पनि निकालिदिन्छ नि कामबाट। बुझ्न जरुरी छ क्या इन्डस्ट्रीमा। हे भगवान्, अब कस्तो के भन्ने,
ब्लेम लगाएर मात्र हुँदैन। पहिले पनि यसले साथीहरूलाई लात हानेको थियो, अहिले त्यो कारणले गर्दा एक्लो भयो। ब्लेम धेरै लगाएँ मैले तपाईँलाई आज, के के हो?
ठिक छ, यो त सधैँ मेरोमा तपाईँलाई त कमेन्ट पढ्नुमा मलाई त मेसेजै आउँछ नि यस्तो।
ए हो र?
अँ, केही फरकै पर्दैन। मलाई चाहिँ कस्तो लाग्छ भने होइन, जस्तै तपाईँ र म सँगै काम गरिरहेको छु, तपाईँ र म छुट्यो होइन, छुटेपछि अब तपाईँले पनि एउटा तपाईँले पनि मैले गरेँ, तपाईँले पनि गर्नुपर्छ क्या। यदि यो कुरो हुन्छ नि निक्लिनु छ भने, यदि तपाईँले छोड्नुभयो भने तपाईँले त्यो कुरोको लागि सोचै हुँदैन नि, तपाईँले त 100% एउटा ठाउँ पुगेर छोड्नु भइहाल्छ नि।
सो सर, एउटा फोटोहरू छ कि हामी फोटो हेर्छौँ अनि कसरी त्यो फोटोलाई लिन्छौँ हामी कुरा गर्छौँ, हुन्छ?
हजुर हुन्छ।
हुन्छ है। हामी यहाँदेखि जाउँ। के याद आयो?
मेरैबाट निकाल्नु भयो होला होइन, मैले हेर्नु त अहिलेसम्म डिलिट गरेको छु त। अनि
के याद आयो?
याद त आइहाल्छ नि, जस अब एउटा टाइम हो, उनीहरूभन्दा अगाडि पनि त मेरो साथीहरू थिए घरमा, स्कुलमा, सबैजना एउटा टाइमपछि छुटिहाल्छ नि, त्यही त हो।
ओके, कुनै बेलाको साथी अहिले छुट्टिएको कतिको याद आउँछ? कुरा हुन्छ?
हुँदैन, कसैसँग नि कुरा हुँदैन, कसरी कुरा गर्ने, त्यत्रो कुरा नै भइसक्यो त।
किन?
यो माया मायाको बेला, यो मेरो one of the best song हो क्या, नम्बर 1 सङ भन्दा नि हुन्छ।
लाइफको?
हजुर, यो चाहिँ ठ्याक्कै मैले कति रातभरिमा कोरियोग्राफी सिद्धाएको थिएँ क्या, रातभरिमै यस्तो एक्साइटेड थिएँ क्या म यो गीतको लागि। रातभरिमा कोरियोग्राफी सिद्ध्याएर अनि दुई दिन कि कति दिनमा हामीले फेरि सुटिङ गरेँ। यही हो सबभन्दा चाँडो गरेको सुटिङ।
राम्रो पनि भएको?
एकदम गीत मन परेपछि म फेरि रात दिन सुत्दिनँ क्या, मलाई त्यस्तो हुन्छ क्या। मम ड्याडी, मम बुवा
कसरी लिनुहुन्छ यो शब्दलाई, मम्मी बुवा भन्ने शब्दलाई कसरी?
भगवान् हो।
यो मुस्कुराउने अनुहारमा कति पीडा छ होला आमाको?
त्यति धेरै त अब भन्नाले अब मेरो मम्मी ड्याडीहरू चाहिँ, बुवा चाहिँ कस्तो छ भने त्यो मलाई चित्त दुख्ने कुरो गर्दैनन्, अनि एनी टाइम मलाई मोटिभेट गरिराख्नुहुन्छ एकदमै एकदमै। भन्नाले अब जस्तै अस्ति इन्टरभ्यूमा त्यत्रो गालीहरू खाइरहेको थिएँ नि त मैले, बुवाले फोन गरेर भनिसक्यो मलाई, सोचेर बोलै तैँले यस्तो नि।
कहाँ हुनुहुन्छ बाबा अहिले?
मेरो मम्मी त मैसँग बस्नुहुन्छ, बुवा गाउँमा बस्नुहुन्छ।
किन?
अब यस्तो भयो, बाहिर म बस्छु, ऊ बस्छ, अनि घरमा अब म धेरै जस्तो अब अलि ऊ छु क्या, कामभन्दा बाहिरै नै छैन क्या लाइफै मेरो, अनि त्यो आफ्नो बारेमा त्यति टाइमै दिन पाउँदिनँ, अनि मम्मीलाई अलिक टेन्सन हुन्छ नि त, त्यो माथि अब मेरो लाइफ त्यस्तो राम्रो पनि भइरहेको छैन नि त अलिकति, अनि मम्मीलाई डर लाग्छ, अनि त्यही भएर मैसँग बुवाले नै मम्मीलाई यहाँ मसँग पठाइदिनु भयो।
डर के गर्ला यसले, नराम्रो डिसिसन लिएला कि? कहिले त्यस्तो सोचायो नराम्रो डिसिसनले, लाइक डिप्रेसनको कारणले लाइक म संसार त्याग्छु अथवा आत्महत्या गर्छु, त्यस्तो केही सोच कहिले आयो लाइफमा?
ए त्यही त्यो टाइमतिर चाहिँ अलिअलि आएको थियो, तर ठिक छ,
सोच पनि आयो?
आइहाल्छ नि, किन नआउनु। म कुनै ऊ होइन क्या, मैले त्यो चिज पाउनुको लागि त्यत्रो वर्ष मिहिनेत गरेर आएको थिएँ क्या, एकदमै हुन्छ नि त्यत्रो वर्षको मिहिनेत एकै तालमा त्यो ठाउँ पनि पायो हो, हामीले अचिभ गरे हो, तर एक्कासी त्यो चकनाचुर भएर एकै तालमा अर्कै तपाईँले सोच्ने मान्छेलाई अब एकै तालमा हेट, अलिकति हेट भन्दा पनि बेसी भनौँ न, त्यो चिज पाउँदाखेरि त अनि म अब कसैलाई फेस गर्नै सक्दिनँ नि त भन्ने त लागिहाल्छ नि।
भनेपछि डिप्रेसनको शिकार, आत्महत्याको सोच पनि आयो दिमागमा कुनै बेला?
हल्का फुल्का आयो।
कसरी कन्ट्रोल गर्नुभयो?
ड्याडी मम्मीले छोड्नै भएन त्यो बेला, बुवा मम्मीहरूले।
यदि उहाँहरू सँगै हुनुहुन्थेन भने जे पनि हुनसक्थ्यो।
भइहाल्थ्यो नि, किनभने कन्ट्रोलै गर्न सक्दैन रहेछ माइन्डलाई कहिलेकाहीँ। तर ठिक छ, त्यो मैले टाइम गुजारेँ, त्यही भएर म अहिले स्ट्रङ छु।
त्यो टाइम कुनै गलत डिसिसन ल्याए भए सरोज अधिकारी हुन्थेन होला।
हुन्थेन, तर म खुसी छु कि मैले केही पनि डिसिसन लिइनँ।
खुसी हुनुहुन्छ कि सँगै बाबा मम्मी हुनुहुन्थ्यो?
बाबा मम्मी हुनुहुन्थ्यो, जहिले पनि मोटिभेट गर्नुहुन्छ।
मैले एउटा रहर जताएँ, पाउँछु?
भन्नुहोस् न।
कुनै दिन मिल्यो भने चाहिँ यो सेटमा यहाँ र मम्मीलाई राख्ने रहर गरेँ।
हुन्छ हुन्छ
अलिकति त्यो बेला चाहिँ लाइफको कुरा गरौँ कि एकचोटि मम्मीको सङ्घर्षको कुरा गरौँ, कस्तो होला है त्यो बेला?
हुन्छ,
यसरी नै फोटो देखाउँछु तपाईँको सानोको कि यसरी नै पाइन्छ? मैले अनुमति लिएँ।
पाइन्छ मजाले।
कुन बेला गरौँ? जब यो रिलिज भएको बेला गरौँ एकचोटि है त। मैले आशा गरेर बसेँ फर्स्टमा रञ्जितलाई है त। ल म ढुक्क भएँ, यो चाहिँ रेकर्ड गरेँ, अरू सबै नगरे पनि। ह्यान्डसम।
मै त हो नि र।
कस्तो लाग्छ यो अनुहार देख्दा?
जस हिम्मत नहार्ने मान्छे हो।
गाली जति पनि सहन सक्ने?
यही ठाउँमा काम गर्नु छ भने अझै सहनुपर्छ, म प्रिपेयर भइसकेँ।
ओके।
क्याप्टेन अमेरिका, यो थोरको ह्यामर मैले एभेन्जर इन्ड गेमभन्दा अगाडि उठायो, पछि आएको थियो, मेरो स्क्रिप्ट चोरेछ अरे क्या। म चाहिँ लास्टै फ्यान हो मार्बलको होइन, अनि त्यही भएर पनि निर्मल दाई यो बाँसे काटेर भन्ने सुटिङको लागि एकदम गुड मान्छे हुनुहुन्छ।
कस्तो लाग्छ?
म उहाँलाई हेरेर पनि मोटिभेसन लिन्छु, किनभने उहाँले यत्रो टाइमसम्म इन्डस्ट्रीलाई टाइम दिनुभएको छ नि त, त्यो चिज चाहिँ मेरो लागि एकदम ठुलो कुरो हो। अनि प्लस भेट्ने बेला एकदमै मोटिभेट गर्नुहुन्छ मलाई, एकदमै हुन्छ नि अलिकति जोस दिनुहुन्छ, भाइ है हिम्मत चाहिँ हार्नु हुँदैन भन्नुहुन्छ। त्यस
तर राम्रो मान्छेले ब्लेम सहन्छ जस्तो उहाँले पनि लास्ट टाइम सहनु परेको थियो।
उहाँ त अब मभन्दा पनि अलिकति स्ट्रङ हुनुहुन्छ नि त, भन्नु खोजेको यत्रो टाइम मभन्दा अगाडिदेखि नै इन्डस्ट्रीमा हुनुहुन्छ होइन, अनि त्यत्रो टाइम मान्छेहरू हेरेर मान्छेहरू सहेर प्लस होइन धेरै कुरो उहाँले मभन्दा पनि बढी बुझ्नु भएको छ क्या, त्यही भएर पनि।
ओके।
यो हामीले कहाँ चितवनमा खिच्यो? चितवनमा होला त्यो मुसु मुसु हाँसेर भन्ने गीत गर्नु जाने बेला सायद।
कस्तो लाग्छ यो जोडी?
बेस्ट
सरोज आसमा बेस्ट लाग्छ है?
बेस्ट लाग्छ, बेस्ट लाग्छ।
माया छ है?
भइहाल्छ नि, किन नआउनु। लाइफमा मैले जति गाली खाए पनि म क्रेडिट चाहिँ उसलाई दिन चाहन्छु लाइफमा यहाँसम्म पुग्नुको।
आसमालाई? जसले जे फिल्म लाओस् मतलब भएन।
क्रु भनोस् यताउता, तर मेन चाहिँ उही हो जसले यत्रो टाइमसम्म, नत्र भए मान्छेहरू एउटा क्रुबाट चल्दाखेरि चल्ने बित्तिकै क्रु छोडेर अर्कोसँग गर्न जान्छन् क्या। 7-8 वर्ष उसले क्रुलाई दिएको छ क्या टाइम, अरूले अडियन्सले गाली गरोस् बिर्सोस् मलाई, म कहिले बिर्सिदिनँ।
सधैँ माया छ।
अँ सधैँ। यो चाहिँ हाम्रो क्यालेन्डर सुटिङ गर्ने बेलाको अनि ह्यान्डसमै रहेछ है त्यो बेलाको। अच्छाको ए मै त रहेछ, कस्तो सिकुटे के भयो, इफेक्ट बढी भयो क्या। यो चाहिँ सबभन्दा बेस्ट गीत भनौँ न हाम्रो, कहिले होला, कहिले होला तिमी र, एकदम बेस्ट गीत हो मेरो।
ओके, यो रमाइलो छको लोगो पनि रहेछ त्यहाँ, बिहेको न्युज आएको रहेछ क्या, सरोज बिहे भनेर।
ए हो, यो चाहिँ हाम्रो गीतको
ओके,
यो दिलको भित्तैमा गर्ने बेला रहेछ। नवीन दाईहरू पनि हुनुहुँदो रहेछ। यो चाहिँ हामीले 2015मा होला कि 14मा हो, वर्ल्ड लिजर गेम भएको थियो चाइनामा, त्यसमा हामीले सेकेन्ड प्लेस हात पारेको थियौँ।
त्यहाँ को को हुनुहुन्छ?
हो त्यो एउटा चाइनिज दाईहरू दुइटा छन्, अनि त्यसपछि आसमा भयो, सबिन भयो, म भयो, अनि एउटा शेखर भाइ छ।
ओके,
त्यो one of the best moment हो लाइफको।
लाइफ है।
जसले जे सोचोस् त्यो बेस्ट मोमेन्ट हो। यो चाहिँ यसरी मलाई हाम्रो जितु नेपाल सरले बोलाउनु भएको थियो, त्यो जिरे खुर्सानीको एउटा एड बनाइदियो भनेर, त्यो बेलाको।
यो जुङ्गा कहाँबाट ल्याउनु भयो?
होइन, त्यहाँ एकजना खास गरी म बनाउनु गएको, के भयो भने मान्छे नआयो क्या, मै खेल्नु पऱ्यो क्या। अनि
अघि के रिपिट हो
होला कार्टुन स्क्रु भनौँ
पुरानो?
हजुर। यो हाम्रो सोचको बेला हो।
कता?
यो कता थियो, कपिल वस्तु कुन ठाउँमा।
अहिले स्टेज सोहरू कम भएको हो कि गर्ने छोड्या हो कि नभएको?
बिचमा यस्तो भयो, क्रुसँग गर्ने बानी, क्रु छुटेपछि चाहिँ गर्नु मन लागेन क्या मलाई, त्यो मजा नै आएन क्या मलाई।
आएन तर पैसाको लागि गयो हो भने चाहिँ गर्नुहुन्थ्यो होला है।
अनि आइरहेको थियो, म भने त मलाई पैसा भन्दा नि मुड, मेरो मुडमा भर पर्छ अलिकति।
सकिएछ आजलाई, तर मैले अहिले धेरै नै बनाएको थिएँ। जस्तै सबिनजी चाहिँ कतिको मिस हुन्छ यहाँको लाइफमा
यसको कुरै नगर्नु ब्रदर।
है?
त्यो यस्तो हुन्छ क्या, कुनै चिज राम्रो बोल्दा पनि नराम्रै सोचिन्छ भने त्यो बोल्नु बेकारै हो क्या। उहाँको बारेमा उसको बारेमा खासै कुरो गरेर केही पनि हुनेवाला पनि छैन।
आश कतिको छ?
हजुर
आश कतिको छ पोस्टर हेर्ने बित्तिकै मेरो दिन त फर्किएला नि भन्ने?
होइन, म दिन फर्काउनुलाई गरेको चाहिँ होइन है।
ओके,
मेरो इच्छा चाहिँ एकदमै इच्छा थियो मलाई यस्तो चिजहरू बनाउने पहिल्यैदेखि। अनि यहाँसम्म पुग्नुभन्दा अगाडि मैले जे जे चिज लाइफमा गर्नुपर्ने, जति अचिभमेन्ट गर्नुपर्ने गरिसकेँ मेरो लागि चाहिँ होइन। अब ठुलो कुरो गरे भन्छ होला, तर आफ्नो लागि भन्ने हुन्छ नि त, आफ्नो एउटा हुन्छ नि त।